जिल्ला अदालत नवलपुर पूर्वमा बिहिबार मुद्दा दर्ता भएसँगै नायक पल शाह अब आरोपीबाट अभियुक्त बनेका छन्। तपाईलाई जानकारी गराउँ दर्शकवृन्द, र नायक पल शाहको मुद्दा दर्ता भएसँगै पीडितलाई क्षतिपूर्ति दिलाउने प्रयोजनका लागि शाहको बैंकमा भएको रकम कसैले निकाल्न नपाउने गरी रोक्का राख्नको लागि सम्बन्धित बैंकमा आदेश गरिदिन माग गरिएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुर पूर्वले माग गरेको शाहको बैंक खाता विवरण अनुसार शाहको ग्लोबल आइएमई बैंकमा 16,10,291 रुपियाँ र एनएमबी बैंक खातामा 4,25,000 रुपियाँ रहेको छ र पल शाहको 20 लाख रुपियाँ रोक्का राख्न सरकारी वकिलले माग गरेको छ अदालतसँग। तपाईलाई जानकारी गरौँ दर्शकवृन्द, उक्त रकम मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 11(5) बमोजिम कोही कसैले निकाल्न नपाउने गरी रोक्का राख्नको लागि सम्बन्धित बैंकमा आदेश गरी पाउन अनुरोध छ, अभियोग पत्रमा भनिएको छ। शाहबाट अपराध पीडित संरक्षण ऐन 2075 को दफा 41 बमोजिमको रकम सोही ऐनको दफा 41(5) अनुसार पीडित राहत कोषमा जम्मा गरी पाउने व्यवस्था गर्न पनि भनिएको छ। दर्शकवृन्द, अभिनेता पल शाहको नयाँ अपडेट के छ र पल शाहको जुन अभियोग लगाइएको छ र 8वटा प्रश्नले नायक पल शाहलाई समस्यामा पार्ने देखिएको छ। तपाईलाई जानकारी गराउँ दर्शकवृन्द, विशेष गरी नायक पल शाह विरुद्ध जिल्ला अदालत नवलपुरमा बिहिबार दर्ता भएको अभियोग पत्रमा जाहेरी अनुसार करणी भएको स्थापित भएको दावी गर्दै 12 देखि 14 वर्ष सजायको माग दावी पनि गरिएको छ। विशेष गरी नाबालिकालाई सुटिङको क्रममा शाहले 15 वर्ष 8 महिनाकी उक्त नाबालिकालाई बिहे गर्छु भनेर फकाएर उनको इच्छा विपरीत बारम्बार करणी स्थापित गरेको भनेर पनि उल्लेख गरिएको छ। र नेपाली मिडियामा पल शाहको बारेमा आएको जुन खबर छ त्यसले पल शाहलाई के कारागार पठाउन सक्छ भन्ने विषयमा पनि चर्चा परिचर्चा भइरहेको छ। तपाईलाई जानकारी गरौँ, विशेष गरी पीडित नाबालिका हुन् या होइन भन्ने कुरा मुख्य रहन्छ र जति बेला यो घटना घटेको थियो त्यो बेलामा 15 वर्ष 8 महिना 4 दिन रहेको नाबालिका भन्ने जनाइएको छ र त्यस अनुसार उनको जन्ममिति 2062 साल साउनको 3 गते रहेको बताइएको छ। दर्शकवृन्द, तपाईलाई जानकारी दिउँ, दुवै एकै रिसोर्टमा बसेको शाहले समेत स्वीकार गरेको अवस्था छ। पल शाहले आफूहरू एउटै रिसोर्टमा बसेको स्वीकार गरेका छन्। शाहसँग रिसोर्टमा सञ्चालकको बयान, त्यस्तै गरी दुर्गेश थापाको बयान, क्यामेराम्यान अर्जुन प्रसाद तिवारीको बयान, निर्देशक काजी श्रेष्ठको बयान र रिसोर्टको गेस्ट लग बुकले समेत 7 गते उनीहरू एउटै रिसोर्टमा बसेको पुष्टि भएको छ र अभिनेता पल शाहले उक्त समयमा रक्सी सेवन गरेको स्वीकार गरेको पनि सार्वजनिक भएको छ। घटनाक्रम नाबालिगले आफूमाथि बलात्कार भएको दावी गरेको समय र शाह आफ्नो कोठामा गएको समय समेत पुष्टि हुने प्रमाणहरू देखिन्छ भनेर अभियोग पत्रमा भनिएको छ। पल सहितको बयानबाट घटनाको दिन शाह रक्सी खाएर बसेको र पीडित पहिले सुत्न कोठामा गएको देखिएको छ। पीडितको बयानसँगै क्यामेराम्यान दुर्गेश थापा लगायतको बयानबाट पनि यो कुराको पुष्टि भएको छ। पलले समेत बयानमा पीडित पहिले आफ्नो कोठामा सुत्न गएको र पछि आफू रक्सी खाएर सुत्न गएको स्वीकार गरेका छन्। यसले पलभन्दा अगाडि नै पीडित आफ्नो कोठामा सुत्न गएको देखिन्छ। दर्शकवृन्द, तपाईलाई जानकारी गरौँ, पल नाबालिगको कोठामा गएको बारे पीडितले मात्र दावी गरेकी छैनन्। पलले समेत रक्सी खाएर पीडित सुतेको कोठामा मध्यरात जाने गरेको देखिएको छ। बयानमा उनले घटनाको दिन नभई घटना भएको दावी गरेको दोस्रो दिन पीडित सुतेको कोठामा मध्यरात रक्सी खाएर गएको स्वीकार पनि गरेको सामाजिक विशेष गरी मिडियामा रिपोर्टहरू सार्वजनिक भएका छन्। उनले बयानमा जाँदा हिजो उनलाई एक्लै सुत्दा डर लागेको र होटल सञ्चालककी छोरीसँग सुतेको कुरा थाहा पाएकाले तिमीलाई एक्लै सुत्न डर लागेको त छैन ल, राम्रोसित सुत भनेर आफ्नो कोठामा आएर सुतेको पनि स्वीकार गरेका छन्। तर यो पुष्टि हुने प्रमाण उनको दावी बाहेक दोस्रो छैन। तर पीडितको बयानलाई उनले कोठामा गएको स्वीकारेकोले पनि यो बलियो प्रमाण बनेको बताइएको छ। बयानका क्रममा अभिनेता पल शाहले म्युजिक भिडियोको सुटिङ सकेर काठमाडौँ फर्केपछि प्रमोसनमा दुवैले सँगै अन्तर्वार्ताहरू दिने गरेको, पीडितले स्टुडियोहरूमा दुवैको सम्बन्धबारे कुरा काट्न थालेको भनेको, विवाह गर्न दबाब दिएको र 20 वर्ष पुगेपछि विवाह गर्ने मौखिक सहमति गरेको तर प्रेम सम्बन्ध भने नभएको दावी गरेका छन्। यसमा शाहको बयान र उनको तर्क एक आपसमा काटिएको पनि मिडियामा खबरहरू आएका छन्। तपाईलाई जानकारी गरौँ, दुवैको सम्बन्धका विषयमा कुरै काटेको आधारमा कोही विवाहको लागि किन राजी हुन्छ भन्ने प्रश्न पनि उठ्ने गरेको छ। त्यस्तै गरी यदि दुवैको प्रेम सम्बन्ध थिएन भने झन् नाबालिगसँग पहिला कानुन अनुसार विवाह गर्न मिल्ने उमेर पुग अनि विवाह गरौँला भनेर कसैले किन भन्छ भन्ने कुराहरू पनि आएको छ। र विशेष गरी अडियोमा जुन सार्वजनिक भएको छ अडियो, त्यसले पनि प्रमाण देखाएको छ भन्ने खबरहरू सार्वजनिक भएका छन्। दर्शकवृन्द, यो अभियोग पत्रमा देखेका तथ्यहरू भए तर तपाईँलाई जानकारी गरौँ, प्रहरीले जति पनि कुराहरू सङ्कलन गरेको छ, प्रमाणहरू सङ्कलन गरेको छ र त्यो प्रमाणहरू उसले सरकारी वकिललाई बुझाएको छ र सरकारी वकिलले त्यो प्रमाणहरू पाएपछि पहल शाह दोषी हुन सक्छन् भन्ने देखेर मुद्दा दर्ता गरेको भन्ने कुराहरू पनि नेपाली मिडियामा आएका छन्। दर्शकवृन्द, तपाईँ जानकारी गराउँ, विशेष गरी यो घटनाक्रम अगाडि अब कसरी बढ्छ भन्ने विषयमा तपाईँलाई हामी जानकारी गराउँछौँ। तपाईँ जानकारी गराउँ दर्शकवृन्द, अभियोग पत्रमा उल्लेख भएका प्रमाणहरूको सूची हेर्दा बयानको अडियो र भिडियो रेकर्ड समेत गरेको देखिन्छ। तर पछि पहल शाहले यदि आफूले उक्त बयान चाहिँ प्रहरीले धम्काएर बोल्न लगाएको भनेर पनि भन्न सक्छन्। तब जानकारी गराउँ, अब अदालतमा पलले बयान फेर्छन् या अनुसन्धान अधिकारी समक्ष दिएको बयानमा कायम रहन्छन्, त्यो अदालत प्रक्रिया चलेपछि सुरु हुन्छ। तर अदालतले मात्र एउटा अदालतमा यो मुद्दा परेको छैन। तपाईँ जानकारी गराउँ, यदि यो एक अदालत मात्र चलेको मुद्दा भएको भए आजबाट बयान सुरु हुन सक्थ्यो। तर नवलपुरभन्दा अगाडि तनहुँमा अनुसन्धान पनि जारी छ। तनहुँमा अनुसन्धान सकिएको छैन। शुक्रबार फेरि पहल शाहलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान जारी राख्नको लागि जिल्ला अदालत तनहुँले म्याद थप गरेको छ, प्रहरीलाई अनुमति दिएको छ। अब यो बीचमा प्रहरीले अनुसन्धान सकाएर जिल्ला सरकारी वकिल कार्यालयमा प्रस्तावित सुझाव पठाएपछि सरकारी वकिलले नवलपुरमा जस्तै अभियोग पत्र बनाएर दर्ता गर्न पनि सक्छन् वा केस तपाईँ जानकारी गराउँ यो प्रमाणले पुग्दैन भनेर त्यो अभियोग उनले दर्ता नगर्न पनि सक्छ, सरकारी वकिलले दर्ता नगर्न पनि सक्छन्। आदरणीय दर्शकवृन्द, यता तनहुँमा थुनछेक बहस सकिएपछि नवलपुरमा अदालती प्रक्रिया अगाडि बढ्न सक्छ या जिल्ला अदालत नवलपुरले जिल्ला अदालत तनहुँमै दुवै केसको प्रक्रिया अगाडि बढ्ने गरी फाइल पठाउन पनि सक्छ। अब यो अगाडि बढ्ने कुराहरू भए, तर अहिलेसम्म घटनाक्रम हेर्दाखेरि यो कुराहरू सार्वजनिक भएका छन् दर्शकवृन्द। र यी कुराहरू सार्वजनिक भइरहेको अवस्थामा अब अदालती प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने कुरा मुख्य हो। आदरणीय तपाईँ जानकारी गराउँ, यी बयानहरू दर्ता भएका छन्। कोठा नम्बर 102मा विशेष गरी घटना घटेको भन्ने कुरा पनि आएको छ। बयानको क्रममा होटलको इन्ट्री बुक लगायत सबै घटना भएको भनिएको बेला पीडित नाबालिका र आरोपित शाह दुवैले घटना भएको होटलमा उपस्थित भएको स्थापित भएको देखिन्छ। पीडित बालिकाले सरकारी वकिलको उपस्थित प्रहरीसँग दिएको बयान अनुसार 7 चैत्र 2070मा अभिनेता शाहले राति 11 बजे फेसबुक म्यासेन्जरमा म्यासेज गरेर म आउँछु ढोका खुल्ला राख्नु भनेका थिए। म्यासेजको कुनै जवाफ नफर्काई बसेको अवस्थामा शाहले आफ्नो कोठा नम्बर 102 ढकढकाएको पनि नाबालिकाले बयान दिएकी छन्। मैले शाहको आवाज सुनेर ढोका खोल्दा कोठाभित्र प्रवेश गरेर मलाई ललाई फकाई माया गर्छु, विवाह समेत गर्छु भनेर रातभर दुई पटक इच्छा विपरीत जबरजस्ती करणी गरेका हुन्। पीडित नाबालिकाले भनेकी छन्, शाहले मलाई पहिलेदेखि मायाको नाटक गरेर यौन शोषण गर्दै आएकोमा हामी बीच तब जानकारी गराउँ दर्शकवृन्द, भएको सम्बन्धको बारेमा कोही कसैलाई नभन भनेकाले मैले यो कुरा बाहिर भनेको थिइनँ भनेर पनि उनले बयानमा भनेकी छन्। नाबालिकाले भने प्रहरी समक्ष दिएको बयानमा शाहले चाहिँ अघिल्लो दिन एक्लै सुत्दा डर लागेको र होटल सञ्चालकको छोरीसँग सुतेको थाहा पाएकाले हिजो जस्तो डर लागेको छैन नि, राम्रोसँग सुत भनेर भन्न मात्रै आफू कोठामा गएको पनि बताएकी छन्। दर्शकवृन्द बताएका छन्, यस्तो कुराहरू सार्वजनिक भएका छन्। यसरी यी खबरहरू सार्वजनिक भएका छन् दर्शकवृन्द, र यी खबरहरूले अब केसलाई कति अगाडि बढाउँछ, के गर्छ भन्ने कुरा मुख्य रहेको छ। पहल शाहको यो केस यसरी अगाडि बढिरहेको छ। अब तनहुँमा विशेष गरी जुन तरिकाले तनहुँमा प्रहरीले अनुसन्धान अगाडि बढाएर प्रमाणहरू जम्मा गरेपछि तनहुँको जिल्ला अदालतमा यो मुद्दा दर्ता हुन पनि सक्छ वा नवलपुरमा यो मुद्दा अगाडि बढ्न सक्छ। तर नवलपुरमा भने पहल शाह विरुद्ध मुद्दा दर्ता भइसकेको छ र घटनाक्रम अब बाँकी कसरी अगाडि बढ्छ हामी तपाईँलाई हिट नेपालमा जानकारी गराउँदैछौँ। दर्शकवृन्द, तपाईँले पनि हिट नेपाललाई सँगै राख्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँलाई हामी हिट नेपालमा नयाँ नयाँ अपडेटहरू गराउँदै जानेछौँ। नमस्कार।